नमस्कार, स्वागत छ हजुरहरूलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको माझ शिक्षक सेवा आयोगको पाठ्यक्रम प्रथम पत्र सामान्य परीक्षा अन्तर्गत सम्पूर्ण विषयवस्तुलाई समेटेको एउटा नमुना सेट लिएर आएको छु र आजको सेट आधारभूत तह तथा माध्यमिक तहको लागि अत्यन्तै उपयोगी छ र आजका प्रश्नहरू मध्ये तपाईले कतिवटा प्रश्नको सही आन्सर दिन सक्नुहुन्छ कमेन्ट गर्नुहोला भन्दै आजको पहिलो प्रश्न तपाईहरुको लागि छ। तलका समूहबीच सही जोडा मिलाउनु होला। यहाँ तपाईलाई मैले दुईटा समूह दिएको छु। एकमा बृहस्पति छ, अर्कोमा ड्वार्फ प्लानेट छ, वरुण छ, रिया छ, एम छ, गड अफ वाटर छ, शनि छ, कालिस्टो छ। यसरी दुईवटा समूहमा, एउटा समूहमा बृहस्पति, वरुण, एम, शनि, अर्को समूहमा dwarf planet, Rhea, god of water र कालिस्टो। यस समूहबीच जोडा मिलाउँदाखेरि कुन चाहिँ जोडा ठिक छ? अप्सनहरू छन् कमा 1 को 1 को आइआई, 2 को आइआइआई, 3 को आई, 4 को आइभी। खमा 1 को आइभी, 2 को आइआइआई, 3 को आइआई, 4 को आई। गमा 1 को आइभी, 2 को आइआइआई, 3 को आई र 4 को आइआई। र घमा 1 को आइआइआई, 2 को आइआई, 3 को आई, 4 को आइभी। यसरी तपाईले सही जोडाको दिएको अप्सन मध्ये कुन होला त भन्नु होला भने गको हुन्छ, जसमा एक बृहस्पति भनेको आइभी, यो क्यालिस्टो हो, बृहस्पतिको उपग्रह तपाईँलाई थाहा छ क्यालिस्टो। अनि वरुण हैन, 2 को वरुणको आइआइआई भनेको वरुणलाई गड अफ वाटर पनि भनिन्छ। र 3 को एम, एमको यहाँनिर यो चाहिँ ड्वार्फ प्लानेटमा राखेको छ एमलाई हैन, प्लुटोलाई ड्वार्फ प्लानेटमा राखेको छ पुड्के ग्रहमा। भने शनि भनेको शनिको के हो भन्नु होला भने यसको रिया, यसको एउटा उपग्रह रिया हो। यो चाहिँ सही अप्सन हो। अर्को प्रश्नतिर जाउँ, नम्बर 2 मा देखाएका मध्ये कुन भनाइ सही छैन? हेर्नुहोस् है, कुन भनाइ सही छैन? कमा पृथ्वी एक राशिबाट अर्को राशिमा पुग्न एक महिना लाग्छ। खमा मार्च 21 र सेप्टेम्बर 23 मा पृथ्वी सूर्यदेखि सबैभन्दा नजिक हुन्छ। गमा पृथ्वी आफ्नो अक्षमा ढल्केको हुनाले उत्तरी र दक्षिणी गोलार्धमा ऋतु परिवर्तन भएको हो। र घमा भूमध्यरेखीय क्षेत्रमा ऋतु परिवर्तन हुँदैन। दिएका मध्ये कुन भनाइ सही छैन अथवा गलत छ त भन्नु होला भने तपाईहरुले पक्कै पनि पहिचान गर्नुभएको छ होला। यसमा मार्च 21 र सेप्टेम्बर 23 मा पृथ्वी सूर्यदेखि सबैभन्दा नजिक हुन्छ भन्ने चाहिँ यो चाहिँ सही होइन। यति बेला पृथ्वी सबैभन्दा नजिक हुने होइन। दिन रात मात्रै दुईटै गोलार्धमा, उत्तरी र दक्षिण गोलार्धमा दिन रात बराबर हुने हो। अर्को चाहिँ प्रश्न नम्बर 3 मा हेरौँ, भूमध्य रेखालाई दुई पटक काटेर बग्ने नदी देखाएका मध्ये कुन हो त? नाइगर, ज्याम्बिया, कङ्गो, नाइल। भूमध्य रेखालाई दुई पटक काटेर क्रस गरेर बग्ने नदी देखाएका मध्ये कुन हो? हजुरहरूले पक्कै पनि सुन्नुभएको होला। यसको सही आन्सर हो कङ्गो हो। साथीहरू, आजका प्रश्नहरू मैले सजिलोदेखि जटिल क्रमसम्म मिलाएर राखेको छु र त्यसै गरी ज्ञान बोध प्रयोग व्यवहारमा आधारित पनि छन् आजका प्रश्नहरू। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला भिडियो अन्तिमसम्म हेरिसकेपछि। प्रश्न नम्बर 4 हेर्नुहोस्, विश्वको सबैभन्दा उचाइमा रहेको राजधानी सहर कुन हो? विश्वको सबैभन्दा अग्लो स्थानमा अवस्थित राजधानी सहर कुन हो त? कमा लापाज, खमा क्युटो, गमा बोगाटा, घमा मेक्सिको। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी सहर कुन हो भन्नु होला भने यो बोलिभियाको यो लापाज हो है त, हजुरलाई थाहा होला, बोलिभियाको लापाज। अर्को प्रश्न छ, mother in law of Europe हैन, युरोपको सासु, mother in law of Europe भनेर कुन देशलाई चिनिन्छ? इङ्ल्यान्ड, रसिया, जर्मनी, डेनमार्क। दिएका मध्ये कुन देशलाई mother in law of Europe भनेर पनि चिनिन्छ भन्नु होला भने यसको सही आन्सर हो डेनमार्कलाई चिनिन्छ है। डेनमार्कलाई mother in law of Europe पनि भनेर चिनिन्छ। अर्को प्रश्न नम्बर 6 हो यो, सुदूरपश्चिम प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भाग ओगटेको छ? हैन, सुदूरपश्चिम प्रदेशको क्षेत्रफल कति छ त भनेको चाहिँ 12.28%।
13.28%, 14.28%, 14.08। यसको सही आन्सर कति होला भन्दाखेरि 13.28%। प्रश्न नम्बर 7 हेरौँ। सबैभन्दा कम वडा भएको उपमहानगरपालिका देखाएका मध्ये कुन हो त? सबैभन्दा कम वडा भएको उपमहानगरपालिका कुन हो त? कमा जनकपुर, खमा हेटौँडा, गमा कलैया र घमा जितपुर सिमारा। सबैभन्दा कम वडा सङ्ख्या भएको उपमहानगरपालिका देखाएका मध्ये कुन हो? अप्सनहरू छन् हेर्नु त, यी मध्ये हेटौँडा हो है। सबैभन्दा कम वडा भएको उपमहानगरपालिका कुन हो त दिएका मध्ये भन्दा देखाएका मध्येमा हेटौँडा हो। प्रश्न नम्बर 8, पृथ्वीनारायण शाहले कुन गोत्र त्यागेर कुन गोत्र धारणा गरेका थिए? अत्यन्तै सजिलो प्रश्न छ। कमा कश्यप त्यागेर भारद्वाज गोत्र, यहाँनिर भारद्वाज गोत्र थोरै फोन बिग्रेको छ। खमा भारद्वाज त्यागेर कश्यप गोत्र, गमा आत्रे त्यागेर कश्यप गोत्र र घमा कश्यप त्यागेर आत्रे गोत्र। पृथ्वीनारायण शाहले कुन गोत्र परिवर्तन गरेका थिए र कुन गोत्र उनले पछि धारणा गरेका थिए त भन्नु होला भने भारद्वाज गोत्र त्यागेर उनले कश्यप गोत्र धारणा गरेका थिए। प्रश्न नम्बर 9, काष्ठमण्डप मन्दिर, काष्ठमण्डपको निर्माण कसले गरेका हुन्? कमा लक्ष्मी नरसिंह मल्ल, खमा प्रताप मल्ल, गमा जगज्योति मल्ल र घमा जयस्थिति मल्ल। काष्ठमण्डपको निर्माणकर्ता को हुन् त? कसको पालामा निर्माण भएको त काष्ठमण्डप भन्दाखेरि लक्ष्मी नरसिंह मल्लको पालामा हो, लक्ष्मी नरसिंह मल्ल। प्रश्न नम्बर 10, चासोक ताङनाम कुन जातिको महान पर्व हो? चासोक है, चासोक ताङनाम भनेर कुन जातिको महान पर्वलाई मानिन्छ हो त? कमा शेर्पा, ख तामाङ, ग लिम्बू, घ नेवार। कुन जातिको महान चाड हो चासोक ताङनाम भनेको भन्नु होला भने यो चाहिँ लिम्बू जातिको महान पर्वलाई चासोक ताङनाम भनेर चिनिन्छ। प्रश्न नम्बर 11, स्वाधीन समुन्नत तथा समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र एवं समृद्ध नेपाली कुन योजनाको सोच हो? हेर्नु है, स्वाधीन समुन्नत तथा समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र एवं समृद्ध नेपाली कुन योजनाको सोच हो त? 13औं, 14औं, 15औं, दीर्घकालीन सोच 2100। कुनको हो त यो? हेर्नु त, स्वाधीन समुन्नत तथा समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र एवं समृद्ध नेपाली भन्ने चाहिँ कुन योजनाको, दिएका मध्ये कुन योजनाको दीर्घ तपाईँको यो चाहिँ सोच हो त भन्नु होला भने यो चाहिँ 14औं योजनाको सोच थियो, यो चाहिँ 14औं योजना। प्रश्न नम्बर 12, दिगो विकासको आर्थिक स्तम्भ अन्तर्गत तलको कुन पर्दैन? जुन दिगो विकासका लक्ष्यहरूलाई फेरि विभिन्न स्तम्भहरू गराएको छ, आर्थिक सामाजिक गरेर होइन, त्यसमा आर्थिक स्तम्भमा कुन पर्दैन, आर्थिक पक्षमा कुन पर्दैन त? क स्वच्छ ऊर्जा, ख स्वच्छ पानी र सरसफाइ, गमा असमानता घटाउने र घमा लक्ष्य प्राप्तिको लागि साझेदारी। कुन पर्दैन त? दिगो विकासको आर्थिक स्तम्भ अन्तर्गत तलको कुन पर्दैन त भन्नु होला भने स्वच्छ पानी र सरसफाइ भन्ने पर्दैन, अरू आर्थिक पर्छन् है। यो स्वच्छ पानी र सरसफाइ भन्ने यो आर्थिक स्तम्भ अन्तर्गत पर्दैन। प्रश्न नम्बर 13 हेर्नु होला, राष्ट्रिय गौरवको आयोजना पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास कहिले सम्पन्न हुनेछ? यो शिलान्यास होइन, कहिले सम्पन्न हुनेछ भनेको होइन, कहिले शिलान्यास भयो? 73मा भएको शिलान्यास, 2073मा होइन, कहिले सम्पन्न हुनेछ त यो लक्ष्य छ त? जुन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल कहिले सम्पन्न हुने लक्ष्य छ त? आर्थिक वर्ष 78-79 हो कि, आर्थिक वर्ष 79-80 हो कि, आर्थिक वर्ष 80-81 हो कि, आर्थिक वर्ष 2081-82 हो? यसको सम्पन्न हुने होइन, कहिले यसको लक्ष्य राखेको छ त, कहिले सम्पन्न हुनेछ त यो भन्नु भने आर्थिक वर्ष 79-80सम्ममा यो के हुनेछ, सम्पन्न हुनेछ भनेर यसमा जुन उल्लेख गरिएको छ गौरवको योजनाहरूमा। प्रश्न नम्बर 14 हेरौँ, एफएम रेडियो प्रविधिका आविष्कारक को हुन्? एफएम रेडियो होइन, यो प्रविधि आविष्कारक को हुन् त दिएका मध्ये? Edwin Howard Armstrong, Marconi, Johannes Gutenberg, Michael Faraday. FM radio जुन प्रविधि छ यसका आविष्कारक, यो सिस्टमका आविष्कारक को हुन् त भन्नु होला भने एडविन हवार्ड आर्मस्ट्रङ हुन्।
एडविन हवार्ड आर्मस्ट्रङ सम्झिनु होला। प्रश्न नम्बर 15, एसिड रेनफलको मुख्य कारक तत्त्व तलको मध्ये कुन हो? खास के कारणले हुन्छ त एसिड रेनफल हैन? एसिड रेनफलको मुख्य कारण तलको मध्ये कुन हो त? Carbon dioxide, methane plus O2, sulphur dioxide and nitrogen oxide, carbon and methane. के हो त एसिड रेनफल हुनको मुख्य कारण के हो भन्नु होला भने वायुमण्डलमा त्यो चाहिँ सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइडको कारणबाट के हुन्छ? एसिड रेनफल हुन्छ। प्रश्न नम्बर 16 मा जाउँ। सार्क सहयोगका क्षेत्रको सूचीमा तलको मध्ये कुन पर्दैन? सार्कका सहयोगका क्षेत्रहरूमध्ये जुन सूचीहरू छ त्यसमा कुन पर्दैन त? कमा शिक्षा, ख वातावरण, ग जनसम्पर्क, घ खनिज। सार्क सहयोगका क्षेत्रको सूचीमा दिएका मध्ये कुन पर्दैन भन्नु होला भने खनिज भन्ने चाहिँ पर्दैन, खनिज चाहिँ छैन। प्रश्न नम्बर 17 हेरौँ। बिमस्टेकको पहिलो मन्त्रीस्तरीय ऊर्जा सम्मेलन कहाँ भएको हो? बिमस्टेकको पहिलो मन्त्रीस्तरीय ऊर्जा सम्मेलन कहाँ भएको हो त? क थाइल्यान्ड, अप्सनहरू हेर्नु त, क थाइल्यान्ड, ख श्रीलङ्का, ग भारत र घ बङ्गलादेश। बिमस्टेकको पहिलो मन्त्रीस्तरीय ऊर्जा सम्मेलन कहाँ भएको थियो भन्नु होला भने यो चाहिँ भारतमा भएको थियो हैन, यो चाहिँ भारतमा भएको हो। प्रश्न नम्बर 18 हो यो। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्रमा सन् 2022-23 को लागि हैन, 23 को लागि एसिया पेसिफिक राष्ट्रबाट कुन देश चयन भएको छ? अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, समसामयिक पनि छ। मालदिप्स, इन्डिया, युएई, मलेसिया। जुन एसिया संयुक्त राष्ट्रसङ्घमा सुरक्षा परिषदको अस्थायी राष्ट्र सदस्यमध्ये एसिया पेसिफिक राष्ट्रबाट युनाइटेड अरब इमिरेट चयन भएको छ आगामी 22 र 23 को लागि है त। प्रश्न 19 हेरौँ। अफगानिस्तानबाट अमेरिकी सेना कहिले फिर्ता भए? हैन, अफगानिस्तानबाट कहिलेदेखि अमेरिकन सेना फिर्ता भए त? अप्सनहरू हेर्नु त, August 23, 2021, August 30, 2021, September 30, 2021, October 30, 2021। अमेरिकाले कहिले अफगानिस्तानबाट आफ्ना सेना फिर्ता लग्यो हैन भन्नु होला भने यो चाहिँ पनि प्रश्न महत्त्वपूर्ण छ, समसामयिक अन्तर्राष्ट्रिय घटना हो यो। अगस्त 30, 2021, अगस्त 30 हैन, अगस्त 30 तारिक 2021 मा हो। प्रश्न नम्बर 20 हेरौँ। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनघनत्व कुन जिल्लामा कति छ? हैन, कुन जिल्लामा छ र कति छ? हजुरलाई थाहा छ राष्ट्रिय जनगणनाको अनुसार औसत जनघनत्व 198 छ हैन प्रति वर्ग किलोमिटर भने यो चाहिँ सबैभन्दा कम जनघनत्व कुन जिल्लामा छ र कति छ? अप्सन हेर्नु त, कमा मनाङमा 3 जना, खमा मनाङ 5 जना, ग मुस्ताङ 3 जना र घ हुम्ला 5 जना हैन। प्रति वर्ग तपाईँको जनघनत्व कुन जिल्लामा छ र कति छ सबैभन्दा कम जनघनत्व भन्दाखेरि यो चाहिँ मनाङ जिल्लामा छ सबैभन्दा कम, जनसङ्ख्या पनि त्यहीँ छ हैन, जनघनत्व पनि त्यहीँ छ र त्यहाँ प्रति वर्ग किमी जम्मा 3 जना छ है त मनाङमा। प्रश्न नम्बर 21 हेरौँ। शिक्षा एकबाट अर्कोमा गरिने जीवनको हस्तान्तरण हो भन्ने परिभाषा कसको हो? शिक्षा एक व्यक्तिबाट अर्को व्यक्तिमा गरिने जीवनको हस्तान्तरण हो भन्ने परिभाषा कसको हो त? कमा कान्ट, खमा एडवार्ड थ्रिङ, गमा बटलर, घमा प्लेटो। कसको परिभाषा हो शिक्षा एक व्यक्तिबाट अर्कोमा गरिने जीवनको हस्तान्तरण हो भन्ने परिभाषा हो? ब्रिटिस एजुकेसनिस्ट बेलायती शिक्षाविद एडवार्ड थ्रिङको हो है, एडवार्ड थ्रिङ। प्रश्न नम्बर 22, नेपालमा आर्ट स्कुलको स्थापना कहिले भएको थियो? विस 1988, विक्रम सम्वत 1991, विक्रम सम्वत 1995 र विक्रम सम्वत 1998। कहिले भएको थियो त नेपालमा आर्ट स्कुलको स्थापना, जसलाई पछि गएर जुद्धकला आर्ट पनि भनियो, जुन 1995 मा गएर भनेपछि यो आर्ट स्कुलको स्थापना भएको थियो विक्रम सम्वत 1991 भएको थियो सर, 91 वैशाख 1 गते भएको थियो साथीहरू, याद गर्नुहोला। आर्ट स्कुलको स्थापना 1991 वैशाख 1 गते भएको थियो र पछि त्यसलाई जुद्धकला आर्ट स्कुल हैन कला भनेर पछि त यसलाई चेन्ज गरियो 1995मा। प्रश्न नम्बर 23 हेर्नुहोला।
उत्तर बाल्यावस्थालाई बाल समूहको उमेर भनेर कसले नामकरण गर्छन्? हैन, कसले हो त बाल समूहको उमेर भनेर नामकरण गर्ने? कमा आमा बाबुहरूले हो कि, खमा शिक्षाविदहरूले हो कि, गमा मनोवैज्ञानिकहरूले हो कि र घमा शिक्षकहरूले हो? उत्तर बाल्यावस्थालाई बाल समूहको उमेर भन्ने कसले हो दिएका मध्ये? हो, यो चाहिँ सही आन्सर हो मनोवैज्ञानिकहरूले। याद गर्नुहोला, मनोवैज्ञानिकहरूले के भन्छन्? बाल समूहको उमेर भनेर नामकरण गर्दछन्। प्रश्न नम्बर 24, सामाजिक रुचिहरू तलका मध्ये मानव विकासको कुन अवस्थासँग सम्बन्धित छन्? हेर्नुहोस् है, कुन अवस्थासँग मानव विकासका विभिन्न चरणमध्ये सामाजिक चाखहरू भनेर कुनसँग बढी सम्बन्धित छन् त? कमा यौवन अवस्थासँग, खमा किशोर अवस्था, गमा उत्तर बाल्यावस्था र घमा पूर्व बाल्यावस्था। सामाजिक चाखहरू हैन, विभिन्न खालका चाखहरू भनेर सामाजिक चाख, व्यक्तिगत चाख, खेल सम्बन्धी चाख भनेर हजुरले पढ्नु भएको छ होला। यो चाहिँ कुनसँग हो भन्दा भने किशोर अवस्थासँग सम्बन्धित छ। अरू अवस्थामा, यौवन अवस्थामा, उत्तर बाल्यावस्थामा, पूर्व अवस्थामा सामाजिक चाखहरू भनेर यसरी छुट्टै विशेषताहरू उनीहरूका दिएको छैन भने यो किशोर अवस्थाका विकासात्मक कार्यहरूमा पनि पर्छ यो सामाजिक चाखहरू, व्यक्तिगत चाखहरू, खेलकुद सम्बन्धी होइन, नेतृत्व लिने सिपहरू, यिनीहरू केमा पर्छ? यो चाहिँ किशोर अवस्थासँग सम्बन्धित छ। प्रश्न नम्बर 25 हो यो। तलका मध्ये कसको सिकाइ सिद्धान्तलाई प्रतिक्रिया र उत्तेजनाको सिद्धान्त पनि भनिन्छ? हेर्नुहोस् है, प्रतिक्रिया र सिद्धान्तको, सरी, प्रतिक्रिया र सिद्धजनाको सिद्धान्त पनि भनिन्छ भनेको चाहिँ यहाँनिर प्याभलोभको, वाट्सनको हो कि, कोहलरको हो कि, स्किनरको हो है? कसको सिकाइ सिद्धान्तलाई प्रतिक्रिया र उत्तेजनाको सिद्धान्त पनि भनिन्छ? हो, हजुरलाई थाहा छ, उत्तेजना र प्रतिक्रियाको पनि भनिन्छ। एसआर भन्यो भने प्याभलोभ भन्नु होला होइन। हुन त सबै व्यवहारवादीहरूलाई हामीले एसआर उत्तेजना प्रतिक्रिया नै भन्छौँ, तर हामी अझै विशिष्ट हुँदाखेरि प्याभलोभको होइन के हो भन्दाखेरि एसआर हो। पहिला उत्तेजना र प्रतिक्रिया हुन्छ भने यो चाहिँ स्किनरको पहिला प्रतिक्रिया अनि उत्तेजना हुन्छ। आरएस थ्योरीमा आधारित छ। आरएस थ्योरी भनेको यो है, प्रतिक्रिया र उत्तेजना भनेको आरएस थ्योरी भनेको हो। यो चाहिँ कसको हो? स्किनरको हो। प्रश्न नम्बर 26 हेरौँ। थर्नडाइकका सिकाइका नियमहरू छन् होइन, त्यसमा गौण वा उपनियमहरूमा कुन समावेश छैन? जुन थर्नडाइकले प्रयत्न र भुलमा सिकाइका नियमहरू मुख्य प्राथमिक नियम र द्वितीय नियम भनेका छन् भनेर उल्लेख गरेका छन्। यसमा उनको द्वितीय नियम अथवा उपनियमहरू गौण नियममा कुन चाहिँ पर्दैन? कमा सरलताको नियम, खमा बहुप्रतिक्रियाको नियम, गमा अपनत्वको नियम र घमा सहचार्य विस्थापनको नियम। दिएका मध्ये थर्नडाइकको द्वितीय अथवा उपनियम अन्तर्गत कुन चाहिँ नियम छैन त? हेर्नु है, हजुरहरूलाई थाहा छ थर्नडाइकका जुन प्राथमिक नियममा तयारीको नियम, अभ्यासको नियम र असरको नियम भन्ने छ भने उनका उपनियमहरूमा पनि छन् उनका गौण नियमहरू, सेकेन्डरी भनेर उनले लेखेका छन्, उल्लेख गरेका छन्। त्यसमा यो सरलताको नियम भन्ने छैन साथीहरू, बहुप्रतिको नियम भन्ने छ, अपनत्वको ल अफ बिलोङ्गिनेस भन्ने छ, ल अफ एसोसिएटिभ सिफ्टिङ भन्ने छ है, हजुरलाई थाहा छ होला। यसको पनि मैले छुट्टै भिडियो छ मेरो सिकाइ सिद्धान्तसँग सम्बन्धित, हेर्नु होला। थर्नडाइकका सिकाइका जुन गौण सेकेन्डरी नियमहरूमा यो सरलताको नियम भन्ने छैन, अरू बहुप्रतिक्रियाको नियम, अपनत्वको नियम होइन, सहचारी विस्थापनको नियम भन्ने आदिहरू छन्। प्रश्न नम्बर 27 हेरौँ। दिगो सिकाइका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका तलका मध्ये कुनको हुन्छ अथवा कसले खेल्छ महत्त्वपूर्ण भूमिका? कमा प्रेरणा, खमा अभ्यास, गमा योग्य शिक्षक, घमा शैक्षणिक योजना। दिगो सिकाइको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका होइन कसको हुन्छ त भन्नु होला भने यहाँ तपाईँलाई उस्तै उस्तै लाग्ला है। यो चाहिँ तपाईँलाई मैले भन्छु, उत्प्रेरणाले सिकाइ सुरु मात्रै गर्छ होइन, त्यसलाई निरन्तरता दिने नदिने भन्ने कुरा सिकाइ सुरु गर्ने प्रेरणाले हो। अभ्यास अत्यन्तै महत्त्वपूर्ण हुन्छ, निरन्तर अभ्यासले के हुन्छ, सिकाइ बलियो हुन्छ, सिकाइ दिगो रहिरहन्छ। योग्य शिक्षकले मात्रै हुँदैन र शैक्षणिक योजना मात्रै भएर नै हुँदैन। मुख्यतया के हुन्छ, सिकारुको अभ्यास हुनुपर्छ। सिकाइ भनेकै सिकारु स्वयं सक्रिय भएर सिकाइ हुने हो। यस कारणले यसमा के हो त भन्नु होला भने अभ्यास नै महत्त्वपूर्ण हुन्छ साथीहरू। अर्थपूर्ण अभ्यासले के गर्छ, सिकाइलाई दिगो बनाउँछ, सिकाइको मात्रालाई बढाउँछ। अर्को प्रश्न छ, प्रश्न नम्बर 28 मा हो यो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षाका लागि विषयगत सिप सिकाइका क्षेत्रमा कति घन्टा समय छुट्याइएको छ?
साथीहरू, भिडियो अन्तिमसम्म हेर्दै प्रयास गर्नुहोला, किनकि प्रश्नहरू अझै रोचक, अझै गहन, अझै महत्त्वपूर्ण आउँदैछन्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको लागि विषयगत सिप सिकाइका क्षेत्रमा हेर्नुहोस् है, विषयगत सिप सिकाइ क्षेत्रमा भनेको छु, कति घन्टा समय छुट्याएको छ त? 182, 192, 184, 174। राष्ट्रिय पाठ्यक्रम प्रारूपले प्रारम्भिक बाल विकास तथा शिक्षाको लागि भनेर यसरी हैन दुईवटा सिप छ, आधारभूत सिप सिकाइ र विषयगत सिप सिकाइ भनेर दुईवटा क्षेत्र व्याख्या गरेको छ, विभाजन गरेको छ र त्यसमा कति घन्टा समय छुट्टा भनेर वार्षिक समय छुट्याएको छ। त्यसमा विषयगत सिप सिकाइ क्षेत्रमा जम्मा 192 घन्टा छ साथीहरू हैन, याद गर्नु होला 192 छ भने। ओके, प्रश्न 29 हेरौँ। विद्यालय शिक्षाको गुणस्तर कायम गरी सक्षम जनशक्ति उत्पादन गर्न विद्यालय शिक्षाको राष्ट्रिय गुणस्तर मानक क्वालिटी स्ट्यान्डर्ड तयार गरिनेछ भन्ने व्यवस्था कुनले गरेको हो? अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू। विद्यालय शिक्षाको गुणस्तर कायम गरी सक्षम जनशक्ति उत्पादन गर्न विद्यालय स्तर शिक्षाको राष्ट्रिय गुणस्तर मानक क्वालिटी स्ट्यान्डर्ड तयार गरिनेछ भन्ने चाहिँ उद्घोष भन्ने चाहिँ यो चाहिँ व्यवस्था कसले गरेको छ, कहाँ गरिएको छ? कमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 76मा, खमा विद्यालय क्षेत्र विकास योजना, गमा विद्यालय क्षेत्र सुधार योजना, घमा राष्ट्रिय शिक्षा नीति। हेर्नु है, यो चाहिँ कहाँ छ त क्वालिटी स्ट्यान्डर्ड भनेर राष्ट्रिय गुणस्तर मानक भन्यो भने यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपले यसरी उल्लेख गरिएको छ। प्रश्न नम्बर 30 हो यो। राष्ट्रिय शिक्षा नीति 2076ले नीति कार्यान्वयनको लागि स्थानीय तहलाई कतिवटा जिम्मेवारी तोकेको छ त? हजुर, राष्ट्रिय शिक्षा नीति 76 पनि महत्त्वपूर्ण छ होइन, यसबाट प्रश्न आउन सक्छ, किनकि हाम्रो पाठ्यक्रमले शैक्षिक योजनाहरू नीतिहरू भनेर पनि राखेको छ। राष्ट्रिय शिक्षा नीति 76ले नीति कार्यान्वयनको लागि सङ्घीय, प्रादेशिक र स्थानीय तहलाई छुट्टै छुट्टै जिम्मेवारी तोकेको छ र स्थानीय तहमा कतिवटा जिम्मेवारी दिएको छ त? अप्सन हेर्नु त, कमा 25, खमा 26, गमा 27 र घमा 28। कतिवटा जिम्मेवारीहरू तोकेको छ त? हजुरले राष्ट्रिय शिक्षा नीतिको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानलमा तपाईँलाई मैले यो शिक्षा नीतिको बारेमा दिएको छु, हेर्नुहोला। यसमा 27वटा छन् है त। स्थानीय तहलाई 27वटा जिम्मेवारी तोकेको छ नीति कार्यान्वयनको लागि। प्रश्न नम्बर 31 हेरौँ। आगमन विधिको पहिलो चरण कुन हो? आगमन विधि हजुरलाई थाहा छ, इन्डक्टिभ मेथड होइन। कमा नियमको प्रस्तुति, खमा उदाहरणको विश्लेषण, गमा अभ्यास, घमा उदाहरणको प्रस्तुति। ल हेर्नु त, आगमन विधिको पहिलो चरण कुन हो त दिएका मध्ये? हजुरलाई थाहा छ, प्रश्न सजिलो छ, त्यही पनि तपाईँहरूले एकदमै कन्फ्युज नहुनु होला, कन्फ्युज नभइकन सोच्नु होला। यसमा साथीहरू उदाहरणको प्रस्तुति अथवा प्रेजेन्टेसन अफ इक्जाम्पल्स पहिलो हुन्छ, त्यसपछि बल्ल इलस्ट्रेसन गरिन्छ भनेको, त्यसपछि बल्ल उदाहरणको विश्लेषण गरिन्छ होइन, र नियम निकाल्ने भनेको अन्तिममा हो है। त्यस कारणले उदाहरणको प्रस्तुतिबाटै सुरु हुन्छ आगमन विधिको शिक्षण पद्धति। प्रश्न नम्बर 32 हेरौँ। देखाएका भाषिक सिप मध्ये जटिल सिप कुन हो? होइन, जटिल सिप कुन पर्छ त? कमा सस्वर वाचन हुन त भाषिक सिप हामीले चारवटा सिप भन्छौँ होइन, त्यसमा सुनाइ, बोलाइ, लेखाइ, पढाइ। त्यस पनि यसमा जुन भाषिक सिप अन्तर्गतका सिपहरू हुन् होइन, यहाँनिर त्याएका होइन भाषिक सिप अन्तर्गतका सिपहरू भन्नु पर्थ्यो, प्रश्नमा थोरै भएको छ। जे होस् तपाईँले बुझ्नुभएको छ, देखाएका सिपहरूमध्ये भाषाका होइन यी गौण सिपहरू हुन्, यीमध्ये सबैभन्दा जटिल सिप कुन हुन्छ? कमा सस्वर वाचन, खमा श्रुति लेखन, गमा हिज्जे र घमा भूमिका निर्वाह होइन, रोल प्लेइङ। कुन हुन्छ त दिएका मध्ये अलि जटिल खालको कुन होला विद्यार्थीहरूको लागि? तपाईँहरूलाई लाग्ला हिज्जे जस्तो लाग्ला साथीहरू। हिज्जे भन्दा नै यहाँ के हुन्छ, तपाईँको श्रुति लेखन महत्त्वपूर्ण छ। सामान्य क्लासमा गरे पनि श्रुति लेखनमा सुन्नु पनि पर्छ, लेख्नु पनि पर्छ होइन। यसले लिसनिङ र सुनाइ र लेखाइ, लेखाइ चाहिँ सिप गाह्रो सिप हो है, हजुरहरूलाई थाहा छँदैछ। यस कारणले यहाँनिर अरूभन्दा यहाँनिर के हुन्छ भन्नुहोला भने यो चाहिँ पहिलोमा तपाईँको ससुर वाचन होइन, यसमा जुन पढाइ सिप हुन्छ, श्रुति लेखनमा सुनाइ र लेखाइ दुइटै हुन्छ, हिज्जेमा सुनाइ र बोलाइ हुन्छ र लेखाइ सिपलाई महत्त्वपूर्ण र अलिकति डिफिकल्ट कठिन खालको सिप मानिन्छ साथीहरू। प्रश्न नम्बर 33 हेरौँ। लेटर ग्रेडिङ निर्देशिका 2078ले विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयनका कतिवटा उद्देश्य तोकेको छ?
साथीहरूलाई थप जानकारी, लेटर ग्रेडिङ निर्देशिकाको पहिलो तपाईँको यो 78को फेरि पहिलो संशोधन भइसकेको छ, जुन अहिले यही नै वर्षबाट लागू, सबै क्लासमा एकपल्ट लागू हुने भनेर फागुन 18 गते संशोधन भएको छ, पहिलो संशोधन। तपाईँलाई अर्को भिडियोमा मैले यसको बारेमा भनौँला। लेटर ग्रेडिङ निर्देशिका 78ले विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयनका लागि कतिवटा उद्देश्य तोकेको छ? 3वटा, 4, 5, 7। यो निर्देशिकामा स्पष्ट रूपमा विद्यालय लेटर ग्रेडिङ कार्यान्वयनका उद्देश्यहरू भनेर दिएको छ। हजुरहरूले यसरी यो लेटर ग्रेडिङ निर्देशिका 78 नयाँ निर्देशिकाको बारेमा जानकारी लिन चाहनुहुन्छ भने थप भने मेरो च्यानलमा गएर तपाईँले लेटर ग्रेडिङ भनेर त्यहाँनिर सर्च गर्नु भने पाउनुहुन्छ। यसमा मुख्य 4वटा उद्देश्यहरू तोकिएको छ, जुन विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयनका उद्देश्यहरू भनेर 4वटा उद्देश्य दिएको छ। प्रश्न नम्बर 34, कार्यमूलक अनुसन्धानको प्रस्तावनामा अध्ययनको परिचय खण्डमा समस्याको कथन पछि के गरिन्छ? अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू। कार्यमूलक अनुसन्धानको प्रस्तावना तयार गर्दाखेरि पृष्ठभूमि अथवा परिचय खण्डमा हैन, पृष्ठभूमि खण्डमा अध्ययनको परिचय हुने खण्ड हुन्छ, त्यहाँ चाहिँ पहिलो चाहिँ खण्ड हुन्छ। त्यसपछि समस्या कथन, त्यहाँनिर समस्या कथन गरिसकेपछि अर्को के आउँछ त स्टेप्स हैन, कुन स्टेप आउँछ त? कमा अध्ययनको उद्देश्य र चयन, खमा अध्ययनको विधि निर्धारण, गमा तथ्याङ्क सङ्कलन र घमा समस्याको पुष्टिकरण। के आउँछ? समस्याको कथनपछि कुन चाहिँ स्टेप आउँछ त हैन? जुन प्रस्तावना ड्राफ्ट प्रतिवेदन तयार गर्दाखेरि हामीले समस्या कथनपछि के गर्नुपर्छ भने साथीहरू अध्ययनको उद्देश्य चयन गर्नुपर्छ। अध्ययनको उद्देश्य भन्ने चाहिँ अर्को स्टेप आउँछ। प्रश्न नम्बर 35 हेरौँ, शिक्षकका सक्षमता प्रारूप 2072 ले शिक्षण विधि सम्बन्धी ज्ञानलाई कतिौँ सक्षमतामा राखिएको छ? हेर्नुहोस् है, शिक्षकका सक्षमता प्रारूप 2072 तपाईँलाई थाहा छ। यसमा शिक्षण विधि सम्बन्धी ज्ञान भनेर दिएको छ। तपाईँ शिक्षण विधि नै भनेको छैन। तपाईँलाई मैले यो चाहिँ थोरै प्रश्न घुमाएर सुने साथीहरू। शिक्षण तपाईँलाई मैले भन्ने छु, हेर्नु त तपाईँले कति सक्नुहुन्छ। सक्षमता नम्बर 2, सक्षमता नम्बर 3, सक्षमता नम्बर 4 र सक्षमता नम्बर 5। तपाईँले यस्तो त छैन नि सर, शिक्षण विधि भन्ने त सम्बन्धी ज्ञान भन्नु होला। प्रश्न यसरी सोधिन्छ साथीहरू। हो, तपाईँले यदि यस्तो तपाईँलाई यहाँ पहिचान गर्न सक्नुभयो कि सक्नु भएन, यो शिक्षण विधि भनेको छैन, त्यहाँ शिक्षणको तौर तरिका भनेको छ साथीहरू। है, तपाईँले हेर्नुभयो भने सक्षमता नम्बर 2 मा शिक्षणका हैन तौर तरिका भनेको छ, आखिर यो विधि नै भनेको हो, शिक्षणका विधिहरू पेडागोजी भनेको छ है साथीहरू, याद गर्नुहोला। प्रश्न नम्बर 36, नेपालको संविधान अनुसार खानी तथा खनिज कुन तहको अधिकार सूचीमा पर्छ? हजुरको यो तपाईँलाई थाहा छ, संविधानको अनुसूचीहरूमा अन्तिम अनुसूचीमा छ यो। नेपालको संविधान अनुसार खानी तथा खनिज कुन तहको अधिकार सूचीमा पर्छ? मैले हजुरलाई हिन्ट्स दिएको छु। कमा सङ्घ, खमा प्रदेश, गमा स्थानीय तह र घमा सङ्घ प्रदेश स्थानीय तहको साझा सूची कुनमा पर्छ त? यो खानी तथा खनिज भनेर हजुरहरूले संविधानको अनुसूचीहरू हेर्नुभयो भने थाहा पाउनुहुनेछ। यो चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको साझा सूची अन्तर्गत पर्छ। खानी तथा खनिज भनेर यसरी यो तिनै तहको साझामा पर्छ। प्रश्न नम्बर 37 हेरौँ, स्थानीय सरकार सञ्चालन ऐन 2074 उल्लेख भए बमोजिम स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार तलका मध्ये कुन होइन? साथीहरू ध्यान दिएर हेर्नुहोला, अप्सनहरू दिएको छु मैले तपाईँलाई। कमा शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन, खमा स्थानीय पुस्तकालय वा वाचनालयको सञ्चालन र व्यवस्थापन, गमा शिक्षण सिकाइ शिक्षक र कर्मचारीको तालिम तथा क्षमता व्यवस्थापन र घमा माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। स्थानीय सरकार सञ्चालन ऐन 2074 उल्लेख भयो बमोजिम स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार तलका मध्ये कुन होइन त? तपाईँलाई थाहा छ, 23वटा अधिकार सूची दिएको छ। यसको बारेमा पनि तपाईँले डिटेलमा मेरो च्यानलमा पाउनुहुनेछ, छुट्टै भिडियो बनाएको छु यसको बारेमा। हो साथीहरू, तपाईँले हेर्नुभयो होला, पक्कै पनि सम्झिनुभयो होला। यसको सही तपाईँ के छैन भने शैक्षिक गुठी अन्तर्गत विद्यालय सञ्चालन भन्ने चाहिँ छैन, त्यहाँ दिएको छैन। अरू स्थानीय पुस्तकालय वाचनालयको कुरा छ, शिक्षण सिकाइमा कर्मचारी तालिम तथा क्षमता व्यवस्थापन भन्ने छ होइन, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय गर्ने भन्ने छ भने गुठी अन्त विद्यालय सञ्चालन भन्ने चाहिँ अधिकार छैन। प्रश्न नम्बर 38 हो यो। शिक्षा ऐनमा जिल्ला शिक्षा समिति विघटन सम्बन्धी व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको? अलिक गाह्रो छ साथीहरू, तपाईँलाई मैले शिक्षा ऐनको बारेमा पनि यो डिटेलमा भिडियो छ, एकदमै धेरै साथीहरूले मन पराउनु भएको, करिब 95,000ले हेरिसक्नु भएको छ। तपाईँले त्यो मेरो च्यानलमा हेर्न सक्नुहुन्छ, यसको बारेमा डिटेलमा दिएको छु। शिक्षा ऐनमा जिल्ला शिक्षा समिति विघटन सम्बन्धी व्यवस्था हेर्नुहोस् है, यो चाहिँ कुन संशोधनले गरेको हो त? पहिलो, दोस्रो, तेस्रो, चौथो। पहिला यो व्यवस्था थिएन होइन। जिल्ला शिक्षा समिति विघटन गर्न सकिने व्यवस्था चाहिँ यो चाहिँ तेस्रो संशोधनले गरेको हो। शिक्षा ऐनको तेस्रो संशोधनले यो व्यवस्था गरेको हो। प्रश्न नम्बर 39 हेरौँ। शिक्षा नियमावली 2059 अनुसार जिल्लामा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिमा कतिजना सदस्य हुन्छन्? अत्यन्तै सजिलो प्रश्न छ साथीहरू। प्रश्नहरू मैले हजुरलाई भनेको छु, सबै प्रश्नहरू अप्ठ्यारो आउँदैनन् आयोगमा, सब प्रश्नहरू सजिला आउँछन्, तर सजिला भनेर हामीले सुन्नु हुँदैन, एकदमै सबै कुरा पढ्नुपर्छ, सर्फेसदेखि डिपसम्म अध्ययन गर्नुपर्छ। साथीहरू, यो चाहिँ जिल्लामा होइन जुन माध्यमिक शिक्षा परीक्षण उत्तीर्ण समितिमा कतिजना हुन्छ भनेर शिक्षा नियमावली 59 उल्लेख छ त? 3 जना, 5 जना, 7 जना, 9 जना। साथीहरू अत्यन्तै सजिलो प्रश्न छ, हजुरहरूले सजिलो प्रश्न मान्नुभयो होला। यसमा 3 जना हुन्छ, प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा होइन, जिल्लाको प्रमुख प्रहरी प्रमुख र जिल्ला शिक्षा अधिकारी सदस्य सचिव भएको 3 सदस्यीय माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समिति जिल्लामा हुन्छ। प्रश्न नम्बर 40 हेरौँ। शिक्षक सेवा आयोग नियमावली 2057ले अध्यापन अनुमति पत्र लिनको लागि अयोग्य हुने कतिवटा अवस्थाहरू तोकेको छ? कति के कस्ता अवस्थाहरू भएमा, कतिवटा अवस्था भएमा होइन कुनै पनि उम्मेदवार अध्यापन अनुमति लिनको लागि अयोग्य हुनेछ त? 4वटा, 5वटा, 6वटा, 7वटा। कतिवटा यस्ता अवस्था छन् होइन, जस्तै गैर नेपाली नागरिक लाइसेन्स अनुमति पत्र नलिएको विभिन्न खालका उमेर 18 वर्ष नपुगेको यस्तो छ होइन, तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ। टोटलमा कति छन्? 7वटा अवस्थाहरू दिएको छ। 7वटा अवस्थाहरू अयोग्यताको 7वटा अवस्थाहरू दिएको छ। अब हामी सूचना प्रविधिसँग सम्बन्धित छन् प्रश्नहरूतिर प्रवेश गर्यौँ। फर्स्ट जेनेरेसन कम्प्युटर तलका मध्ये कुन हो? पहिलो पुस्ता कम्प्युटरको कुन हो त? युनिभ्याक, लिनक्स, पिडिपिआई, सिडिसी 1604। पहिलो पुस्ताको कम्प्युटरको उदाहरण अथवा कुन हो त्यो, कुन हो त दिएका मध्ये भन्नु होला भने यो चाहिँ युनिभ्याक हो साथीहरू, युएनआइभिएसिपी युनिभ्याक, यो चाहिँ के हो? पहिलो पुस्ताको कम्प्युटर हो। प्रश्न नम्बर 42, सूचना तथा सञ्चार नीति 2072 को लक्ष्य तलका मध्ये कुन हो? हेर्नु त, लक्ष्य सन् 2020 सम्म 75% नेपालीलाई डिजिटल साक्षर बनाउने, सन् 2021 सम्म 75% नेपालीलाई डिजिटल साक्षर बनाउने। हेर्नुहोस् है, सन् 2020मा, 21मा, त्यसै गरी सन् 2025 सम्म 75% नेपालीलाई डिजिटल साक्षर बनाउने र घमा छ सन् 2030 सम्म 75% नेपालीलाई डिजिटल साक्षर बनाउने। दिएका मध्ये सूचना तथा सञ्चार नीति 72 को लक्ष्य चाहिँ के छ त भन्नु होला भने सन् 2020मा सम्म 75% नेपालीलाई डिजिटल साक्षर बनाउने भनेर यो चाहिँ सन् 2020मा भनेर भनिएको छ सूचना तथा सञ्चार नीति 72ले। तलका मध्ये कम्प्युटरको इनपुट एकाइमा कुन पर्दैन? हेर्नु त, इनपुट एकाइमा कुन पर्दैन त? किबोर्ड, माउस, मोनिटर, क्यामेरा। अत्यन्तै सजिलो छ, हजुरहरूलाई थाहा छ इनपुट र आउटपुट एकाइ युनिटहरू भन्ने कम्प्युटरका होइन। र कम्प्युटरका इनपुट तपाईँको एकाइमा इनपुट युनिटमा दिएका मध्ये कुन पर्दैन साथीहरू? यो मोनिटरले डिस्प्ले गर्छ होइन, यो आउटपुट गर्ने हो, अरूले सबैले इनपुट गर्छन्, यो पर्दैन, सजिलो छ। प्रश्न नम्बर 44 हेर्नु, विद्युतीय कारोबार ऐन 2063 अनुसार कम्प्युटर सङ्केत चोरी गरेमा कस्तो सजाय हुने प्रावधान छ? कस्तो सजाय तोकिएको छ? कम्प्युटर सूचना, कम्प्युटर सङ्केत चोरी गर्ने व्यक्तिलाई कमा 3 वर्षसम्म कैद वा 2 लाख जरिवाना वा दुवै, खमा 2 वर्षसम्म कैद वा 2 लाख जरिवाना वा दुवै, गमा 2 लाख जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय र घमा 3 वर्षसम्म कैद वा 1 लाख जरिवाना। यसरी कम्प्युटर सङ्केत चोरी गरेमा कस्तो सजाय हुने प्रावधान छ त विद्युतीय कारोबार ऐन 2063मा भन्नु होला भने 3 वर्षसम्म कैद वा 2 लाख जरिवाना वा दुवै सजाय भनेर यसरी तोकेको छ। प्रश्न नम्बर 45 हेरौँ, एक्सेलमा नयाँ सिट थप्दा कुन सर्टकट की प्रयोग गरिन्छ? एक्सेलमा नयाँ सिट थप्दा कुन सर्टकट की प्रयोग गरिन्छ त? Shift plus F7, shift plus F8, shift plus F10 र सिफ्ट प्लस F11। कुन चाहिँ सर्टकट की कसरी हैन नयाँ सिट सर्टकट कीबाट थपिन्छ त भन्नु होला भने हजुरलाई थाहा छ होला, एक्सेल चलाउने साथीहरूलाई यो चाहिँ सिफ्ट प्लस F11 हैन, F11, shift र F11 सँगै थिच्दाखेरि के हुन्छ, अटोमेटिक नयाँ सिट थपिन्छ एक्सेलमा। अब यो आइक्यूसँग सम्बन्धित छन्। हेर्नु त, कन्टिन्यू the series गर्नु, यहाँ 3 3 4 8 5 3 3 छ, अनि 4 8 छ, अनि 5 15 छ, 6 छ। साथीहरू यो कसरी गर्ने होला एकचोटि तपाईँले हेर्नु होला। हुन त तपाईँलाई मैले यहाँ धेरै समय सोच्न दिन पाउँदिनँ। अप्सनहरू हेर्नु त, 12, 18, 24, 30 कसरी होला त? सिरिज हेर्नु त, 3 पछि 3 आएको छ, अनि 4 पछि 8 आएको छ फेरि, अनि 5 पछि 15 आएको छ, 6 पछि कति आउला? साथीहरू यसमा हजुरले कसो गर्नु भने साथीहरू, मैले केही साथीहरूले आइक्यूसँग सम्बन्धित प्रश्नको पनि सर थोरै एक्सप्लेन गर्नु भन्नुभएको छ। यसमा हजुरले 24 कसरी हुन्छ भने साथी 3 इन्टु 1 गर्नुहोस् होइन, पहिलोलाई 3 इन्टु 1 गरेर 3 आएको हो, अनि 4 इन्टु 2 गरौँ, अनि त्यसपछि 8 आयो, अनि फेरि 5, एउटा स्टेप अगाडिको डिजिट एउटा बढ्छ, अनि त्यसपछि त्यसलाई पहिलामा 1ले मल्टिप्लाई गरिन्छ, दोस्रोलाई 2ले गरिन्छ, तेस्रोलाई 3ले गरिन्छ, चौथोलाई 4ले। यसरी हेर्नु त, 3 इन्टु 1 3 भयो, 4 इन्टु 2 8 भयो, 5 इन्टु 3 15 भयो, 6 इन्टु 4 24 हुन्छ, अनि त्यसपछि 7 इन्टु 5 हुँदै जान्छ होइन। यसरी अगाडि पनि एउटा बढ्छ होइन, 3 4 5 हुन्छ, अनि फेरि जुन मल्टिप्लाई पनि 1 2 3 4 हुँदै जान्छ। यो साथीहरू प्रश्न नम्बर 47 हेर्नु, find the word on out, यो समूह नमिल्ने पत्ता लगाउनु होला। इन्ग्रोसिङ, इन्चान्टिङ, रिपल्सिभ, क्याप्टिभेटिङ है, दिएका मध्ये यसमा कुन चाहिँ मिल्दैन त? यी सबै सिमिलर वर्ड छन् साथीहरू, एउटा चाहिँ ठ्याक्क अपोजिट वर्ड छ। दिएका मध्ये समूहमा तिनवटा सिमिलर वर्ड भएका सिनोनिम्सहरू छन्। हजुरलाई थाहा छ नेपाली र अङ्ग्रेजीको पनि एउटा शाब्दिक भाषिक बौद्धिकतासँग प्रश्न आउँछ हो। यसमा साथीहरू सबै फेसिनेटिङसँग सम्बन्धित छन्, इन्चान्टिङ, फेसिनेटिङ, इन्ट्रेस्टिङसँग सम्बन्धित छन् भने रिपल्सिभ भनेको यसको अपोजिट हुन्छ होइन। फेसिनेटिङको, इन्ग्रोसिङको होइन, एब्सर्बिङको, क्याप्टिभेटिङको अपोजिट हुन्छ रिपल्सिभ, अट्र्याक्सन नगर्ने होइन। त्यस कारणले यो चाहिँ मिल्दैन। अर्को हेरौँ साथी, यो 4/5, 4का मुनि 5लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? अत्यन्तै सजिलो प्रश्न छ, त्यही पनि हजुरहरूलाई यो हाम्रो पाठ्यक्रमले पनि यस्तो खालको प्रतिशतमा लाने, भिन्नमा लाने सिकाएको छ, दिएको छ, त्यस कारणले प्रश्न बनाएको छु। 4/5लाई प्रतिशतमा लैजाँदा कति हुन्छ त? 60%, 70%, 75%, 80%। हजुरलाई यो चाहिँ सबैलाई जानकारी छ साथीहरू, कसरी लैजाने प्रतिशतलाई, भिन्नलाई प्रतिशतमा, फ्रेक्सनलाई पर्सेन्टेजमा र पर्सेन्टेजलाई फ्रेक्सन हुने थाहा छ हजुरलाई। यो चाहिँ 80% हुन्छ। 4/5 इन्टु 100 गर्नु होइन, 5ले तपाईँको 100लाई काट्दाखेरि 20 रहन्छ, 20 इन्टु 4 80% हुन्छ है त। प्रश्न नम्बर 49 हो साथीहरू, if cab is coded as 8, क्याबलाई 8 कोड गर्न सकिन्छ होइन, अनि बेललाई कसरी कोड गर्न सकिन्छ हेर्नु त, क्याबलाई 8 कोड गर्न सकिन्छ है, भने बेललाई कसरी कोड गर्न सकिन्छ त साथीहरू, कसरी गर्न सकियो त क्याबलाई 8? हेर्नु त सजिलो छ, हजुरले पक्कै पनि बुझिसक्नु भएको छ। ल अप्सन हेर्नु देखाउँछु मैले तपाईँलाई, हेर्नु त 14, 18, 28, 34 कसरी हो त हेर्नु त, कसरी गर्न सकिन्छ त यसलाई? तपाईँले पक्कै पनि बुझिसक्नुभयो होला। हो साथीहरू, यसमा हजुरले कसो गर्नु भने मैले तपाईँलाई भन्छु क्याबलाई अब सी भनेको 3 हो होइन, अनि पहिला 3 प्लस 1 इन्टु 2 गरियो, जस्तो यो सी भनेको 3, 1, ए भनेको 1, बी भनेको 2 होइन, पहिलो र दोस्रोलाई जोडिन्छ अनि अर्को चाहिँ थर्डले के गरिन्छ मल्टिप्लाई गरेर 8 आयो भने यसमा बिइडी बेडमा होइन, बी भनेको 2 हो, ई भनेको 5 हो, तपाईँलाई थाहा छ, 5 प्लस 2 7 गर्नुहोस्, अनि डी भनेको फेरि 4 होइन, 5 प्लस 2 7 इन्टु 4 गर्ने भनेको यसरी पहिलो र दोस्रो जोड, पहिलो डिजिटलाई र दोस्रो डिजिटलाई जोड्ने जुन हामीले 1 2 3 4 अनुसारै गर्छौँ यहाँ, र अनि लास्टको चाहिँलाई के गर्ने इन्टु गर्ने है। त्यस कारणले यो चाहिँ 18 भयो, 28 भएको होइन, तपाईँले बुझ्नुभयो होला। सी भनेको 1 एबिसिडी गर्दै जाँदाखेरि हामीले यसलाई 1, बीलाई 2, सीलाई 3, डीलाई 4 मान्यौँ होइन, र सी भनेको 3 भयो, 3 प्लस 1 पहिलो र दोस्रो अल्फाबेटको डिजिटलाई जोड्यौँ र थर्डले चाहिँ के गरौँ मल्टिप्लाई गऱ्यौँ। बुझ्नुभयो होला, सजिलो छ। अब चाहिँ फिगर हेर्नु साथीहरू, which figure replaces the question mark, question मार्कको ठाउँमा कुन फिगर होला?
गाह्रो छैन साथीहरू, हजुरहरूलाई समय लाग्दैन होला, तपाईँहरू यसमा अनुभवी हुनुहुन्छ। हेर्नु त, पहिलोमा स्क्वायर छ अनि सर्कल छ, अनि तेस्रोमा के छ हेर्नु त, स्क्वायर, सर्कल होइन, र तपाईँको डबल सर्कल छ। हेर्नु त कसो गरेको छ। जस्तै पहिलो रोमा हेर्नु त, सर्कललाई भित्र एकदम भित्र राखेको छ, पहिलो सर्कललाई भित्र छ, त्यसपछिबाट स्क्वायरले घेरेको छ, अनि फेरि सर्कलले घेरेको छ, सर्कल छ होइन। त्यस कारणले यसरी नै दोस्रोमा पनि हेर्नु त, ट्रायङ्गल भित्रपट्टि पहिला स्क्वायर छ, त्यसपछि ट्रायङ्गल छ, अनि फेरि ठुलो स्क्वायर छ होइन। यसरी तपाईँले यसमा हेर्दाखेरि के गर्नु पर्यो हामीले, पहिला तपाईँले यहाँनिर नि के गर्नु पर्यो साथीहरू, हो तपाईँले बुझ्नुभयो होला। यसमा पहिला सानो पहिला ट्रायङ्गल आउँछ होइन, त्यसपछि फेरि स्क्वायरले घेर्छ र ठुलो ट्रायङ्गल आउँछ। यो चाहिँ थर्ड अप्सन ठिक हुन्छ है साथीहरू। के हुन्छ, थर्ड अप्सन चाहिँ यसमा करेक्ट हुन्छ, सरी फोर्थ अप्सन, सरी है फोर्थ अप्सन साथीहरू। यसमा के हुन्छ, चौथो चाहिँ पहिला सानो ट्रायङ्गल अनि स्क्वायर अनि फेरि ठुलो ट्रायङ्गल है साथीहरू। तपाईँले बुझ्नुभयो होला, सजिलो छ। पहिला होइन के गर्यौँ, हरेकमा हेर्दा हामीले के देख्छौँ भने दोस्रो चाहिँ पिक्चरलाई, दोस्रो चाहिँ फिगरलाई बिचमा राखेको छ, अनि पहिलो पिक्चर ल्याएको छ, अनि फेरि दोस्रो पिक्चरलाई बाहिरबाट घेरेको छ है। त्यसै गर्दाखेरि हामीले यो चाहिँ क्वेसन मार्कको ठाउँमा पहिला सानो ट्रायङ्गल देख्छौँ, त्यसपछि फेरि त्यहाँनिर एउटा स्क्वायरले घेर्छ अनि ठुलो ट्रायङ्गलले घेर्छ। यसरी दुईवटा ट्रायङ्गल दोस्रोलाई क्यारिएको छ, दोस्रो चाहिँलाई डबल आएको छ साथीहरू, एउटा सानोमा एउटा ठुलोमा, बुझ्नुभयो होला साथीहरू। एउटा प्रश्न तपाईँहरूलाई मैले हरेक भिडियोमा सोध्ने गरेको छु, हजुरले कमेन्ट भिडियो हेर्दा हेर्दै पनि गर्न सक्नुहुन्छ र पछि पनि गर्न सक्नुहुन्छ। ल्याङ्ग्वेज ल्याब अथवा भाषिक प्रयोगशाला, भाषा शिक्षणमा प्रयोग हुने ल्याङ्ग्वेज ल्याब कस्तो खालको शैक्षिक सामग्री हो त? श्रव्य दृश्य प्रविधि कस्तो हो त? अडियो हो कि भिजुअल हो कि अडियो भिजुअल हो कि टेक्नोलोजी हो? यसको सही आन्सर कमेन्ट गर्नुहोला भन्ने। आजका प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो साथीहरू? मैले तपाईँलाई आज सरलदेखि जटिलसम्मका प्रश्नहरू बनाएको छु, ज्ञानबोध प्रयोगमा आधारित बनाएको छु। यसमा कतै केही टाइपिङहरू मिस्टेक भएको हुनसक्छ, यसमा क्षमा माग्दै फेरि अर्को दिन यस्तै कुनै विषयवस्तुमा अथवा अर्को नयाँ सेट लिएर आउनेछु भन्दै आज तपाईँहरूबाट बिदा माग्नु अनुमति माग्छु। र तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै साथीहरूलाई सेयर गर्नुहोला। ज्ञानको सेयर गर्नुपर्छ, सेयरिङ is caring हो होइन, ज्ञान सेयर गरे बाँडिन्छ, ज्ञान बाँडे नै बढ्छ भन्दै तपाईँहरूबाट बिदा लिन्छु। हस्, धन्यवाद।